हाम्रो उच्चारणको नियम अन्तर्गतको 19 नम्बर नियम पढौँ आज है। यदि फाच्चिमको लगत्तै दायाँपट्टि भोएल आएमा, यहाँ हेरौँ, फाच्चिम ह प्लस भोएल, फाच्चिम the plus इ, फाच्चिम थ प्लस इ अवस्था बाहेक है, यो तीनवटा अवस्था बाहेक फाच्चिमको लगत्तै दायाँपट्टि भोएल आयो भने फाच्चिमको उच्चारण चाहिँ जस्ताको त्यस्तै गरिन्छ, जुन चाहिँ त्यो दायाँपट्टि आएको भोएलसँग जोडेर गरिन्छ। कसरी गरिन्छ? ल इक्जाम्पल हेरौँ। ल यस्तो आयो, हेरौँ त। फाच्चिमको लगत्तै दायाँपट्टि भोएल आयो, ठिक छ। फाच्चिम के हो यहाँनिर? ज फाच्चिम हो। लगत्तै दायाँपट्टि भोएल के हो त? आ भोएल हो। भोएलको अगाडि चाहिँ अन्य कन्सोनेन्ट नभएको कारणले चाहिँ यो चाहिँ अ वाला कन्सोनेन्ट लगाइन्छ है भनेर चाहिँ मैले पढाइसकेको छु है। त्यही भएर चाहिँ यसलाई चाहिँ भोएल मानिन्छ भनेर मैले चाहिँ अघिल्लो भिडियोमा पनि व्याख्या गरिसकेको छु। त्यस्तै अब चाहिँ यसको उच्चारण कसरी गरिने भयो त? तलपट्टि चाहिँ फाच्चिम आयो र त्यसको लगत्तै दायाँपट्टि चाहिँ भोएल आयो भने फाच्चिमको उच्चारण जस्ताको त्यस्तै गर्ने, जको उच्चारण ज नै गर्ने र भोएलसँग जोडेर गर्ने भन्नाले यस्तो हुन्छ, छ प्लस आ छा, ज प्लस आ हुन्छ है, डाइरेक्ट जा हुन्छ, ज प्लस आ भोएलसँग जोडिएर गरिन्छ, ज प्लस आ जा, छा जा यो हुने भयो, छा जा यो हुने भयो। यसको अर्थ चाहिँ खोज्छ भन्ने लाग्छ है, खोज्छ। अब अर्को उदाहरण हेरौँ। ग शब्दको सुरुमा आएपछि ख भयो, ख प्लस अ ख, ए फाच्चिमको लगत्तै दायाँपट्टि के आयो त? भोएल आयो। यस्तो अवस्थामा र को र नै उच्चारण गर्ने र यहाँनिर चाहिँ भोएलसँग जोडेर उच्चारण गर्ने, र प्लस अ र, ख र, अनि चाहिँ यो ख र यो हुने भयो। ख र यो भन्नाले हिँड्छ भन्ने अर्थ लाग्छ नेपालीमा है। ल हेरौँ, फाच्चिमको लगत्तै दायाँपट्टि फाच्चिममा के छ त? ग छ है, अनि लगत्तै दायाँपट्टि के छ त? उ छ, भोएल छ। फाच्चिमको लगत्तै दायाँपट्टि भोएल आएमा के हुन्छ त? जस्ताको त्यस्तै उच्चारण गर्ने भन्नाले यहाँनिर हामीले कसरी उच्चारण गर्यौँ त? यो र चाहिँ शब्दको तलपट्टि झुन्ड्यो भने ल हुन्छ भनेर हामीले पढाएको थियौँ, तर यस्तो अवस्थामा यो तलपट्टि चाहिँ र आयो र दायाँपट्टि चाहिँ यसको भोएल आएको छ भने त्यस्तो अवस्थामा यसलाई ल भन्न मिल्दैन, र को र नै गर्यौँ, ओरिजिनल उच्चारण गर्यौँ, यहाँको ज को ज नै गर्यौँ, त्यस्तै यहाँ ग को ग नै गर्नु पर्यो है, क गर्न मिलेन, ग को ग नै गर्ने। यो के हुन्छ त? म ग प्लस उ गु, यो जोडेर पढ्नु पर्यो है, म ग प्लस उ गु, म गु से यो, म गु से यो है, म गु से यो भनेको खानुहोस् भनेको है, खानुहोस् भनेको। ल अब अर्को इक्जाम्पल हेरौँ। ल फाच्चिमको लगत्तै दायाँपट्टि भोएल आयो है। यसको भोएल भन्नाले यो उ चाहिँ भोएल हो, उ चाहिँ एक्लै लेख्न मिल्दैन मैले भने है, भोएललाई चाहिँ एक्लै लेख्न नमिल्ने कारणले चाहिँ कन्सोनेन्ट असँग जोडेर लेखिएको हो, यसलाई भोएल मान्नु पर्यो। यसको उच्चारण चाहिँ साइलेन्ट हुन्छ माथिको अको। यहाँ हेरौँ, त्यही भएर चाहिँ फाच्चिममा थ आयो, त्यसको लगत्तै दायाँपट्टि भोएल आयो है, यसलाई चाहिँ भोएल मान्ने। अब के हुन्छ त? यो चाहिँ जस्ताको त्यस्तै उच्चारण गर्नु पर्यो, थको थ नै उच्चारण गर्नु पर्यो, त उच्चारण गर्न मिलेन है। अनि ग प्लस आ गा अथवा खा, शब्दको सुरुमा आउँदाखेरि यसलाई चाहिँ खा गराउनु पर्यो, खा, थ प्लस उ थु सँगै उच्चारण गर्ने। मैले यहाँ के भनेको छु, फाच्चिमको उच्चारण जस्ताको त्यस्तै भोइलसँग जोडेर गर्ने, जस्ताको त्यस्तै त गर्ने तर भोइलसँग, जस्तै जस्ताको त्यस्तै ज गर्यो, ज प्लस आ यसरी जोडेर गरियो जा, ख प्लस अ र, सरी र प्लस अ र है, त्यस्तै ग प्लस उ गु, त्यस्तै थ प्लस उ थु, खाथुन, तल चाहिँ न छ, खाथुन भन्नाले उस्तै भन्ने अर्थ लाग्छ नेपालीमा। अब यहाँ हेरौँ, अब यो चाहिँ मैले भने, तर यहाँनिर चाहिँ ह प्लस भोएल, the plus इ, थ प्लस इ, इ पनि भोएल हो नि त है, यो इ पनि भोएल हो। यिनीहरू चाहिँ फाच्चिममा आएर इसँग क्रस भयो, हसँग भोएल क्रस भयो। यो अवस्था बाहेक भनेर मैले किन भने त? यदि यस्तो अवस्था आयो भने के गर्ने त? यो चाहिँ हामीले अघिल्लो भिडियोमा पढिसक्यौँ है, अघिल्लो भिडियो हेर्नु होला। ह प्लस भोएल भएमा के हुन्छ है, अनि the plus इ हुँदाखेरि जी हुन्छ, थ प्लस इ हुँदाखेरि छि हुन्छ भनेर चाहिँ अघिल्लो भिडियोमा पढिसक्यौँ। त्यो तिनवटा अवस्था बाहेक अन्य कन्सोनेन्टसँग अर्थात् अन्य फाच्चिमसँग चाहिँ भोएल क्रस भयो भने फाच्चिमको उच्चारण चाहिँ जस्ताको त्यस्तै भोएलसँग जोडेर गर्ने है, यति बुझे हुन्छ। अब चाहिँ हाम्रो उच्चारणको नियम अन्तर्गतको सबैभन्दा लास्ट नियम 20 नम्बर हेरौँ। फाच्चिममा ग द ब ज छन् र त्यसको लगत्तै दायाँपट्टि ह आएमा त्यो ग द ब ज को उच्चारण चाहिँ क्रमशः ख थ फ छ हुन्छ। साथै दुईटा जोडेको छु। फाच्चिम ह को दायाँपट्टि ग द ब ज आएमा तिनीहरूको उच्चारण पनि क्रमशः ख थ फ छ हुन्छ। यहाँनिर हेरौँ, यदि फाच्चिममा ग द ब ज आयो र दायाँपट्टि ह आयो भने यो माथिपट्टि गएर तिनीहरूको उच्चारण क्रमशः ग आएपछि ख हुने भयो, त आएपछि थ हुने भयो, ब आएपछि फ हुने भयो, ज आएपछि छ हुने भयो है। यहाँ हेरौँ, यी ग को ख, द को थ, ब को फ, ज को छ, साथै दुईटा जोडेको छु, ठ्याक्कै उल्टो भयो। अब चाहिँ यिनीहरू चाहिँ फाच्चिममा आउँदाखेरि भन्ने कुरा भयो। अब यदि चाहिँ ह चाहिँ फाच्चिममा आइदियो भन्दा ह चाहिँ फाच्चिममा आएर यिनीहरू चाहिँ दायाँपट्टि आयो भने पनि के हुन्छ त? यिनीहरूको उच्चारण क्रमशः ख थ फ छ नै हुन्छ। यहाँ हेरौँ, यिनीहरू चाहिँ फाच्चिममा आएर प्लस ह हुँदाखेरि पनि ख थ फ छ भयो। यदि ह फाच्चिममा आएर यिनीहरू दायाँपट्टि आउँदाखेरि पनि यिनीहरूको उच्चारण चाहिँ ख थ फ छ हुने भयो। इक्जाम्पल हेरौँ अनि बुझिन्छ। ल, यी फाच्चिममा ग आयो है, फाच्चिममा ग आयो र लगत्तै दायाँपट्टि ह आयो। ग र ह क्रस हुन जाँदाखेरि अब यसको उच्चारण के गर्ने त? ख गर्ने। ग आउँदाखेरि ख गर्ने, द आउँदाखेरि थ, ब आउँदाखेरि फ, ज आउँदाखेरि छ। दायाँपट्टि हसँग चाहिँ क्रस हुनु पर्यो है। यसको उच्चारण चाहिँ ख गर्नु पर्यो। हेरौँ, छ प्लस उ छु, अनि ख प्लस आ खा, ह प्लस ए हे, यो छु खा हे यो हुने भयो। ख प्लस आ खा गर्ने, यो हलाई चाहिँ साइलेन्ट गर्ने है। यहाँनिर दायाँपट्टि आएको हलाई साइलेन्ट गर्ने, छु खा हे यो है। छु खा हे यो भनेको चाहिँ बधाई छ भन्ने अर्थ लाग्छ नेपालीमा। अर्को इक्जाम्पल हेरौँ। ल, यहाँ हेरौँ, यसको फाच्चिमा के आयो त? ब आयो र दायाँपट्टि ह आयो। अघि चाहिँ ग आएको थियो, अब चाहिँ ब आयो। ब आएर दायाँपट्टि ह आउँदाखेरि के हुन्छ त? ग आउँदाखेरि ख हुन्थ्यो, द आउँदाखेरि थ हुन्थ्यो, अब ब आउँदाखेरि फ हुने भयो। यसको उच्चारण चाहिँ फ गर्नु पर्यो है। हलाई चाहिँ साइलेन्ट गर्नु पर्यो। इ यसलाई चाहिँ बलाई फ गर्नु पर्यो, फ प्लस आ, हलाई साइलेन्ट गरेर फ प्लस आ, इ फा, तल के छ त? क। शब्दको तलपट्टि झुन्डिँदाखेरि क हुन्छ है। इफाक, ग झुन्डिँदाखेरि क, इफाक हुने भयो। इफाक भनेको चाहिँ शैक्षिक भर्ना है नेपालीमा। ल, अब अर्को इक्जाम्पल हेरौँ। ल, अब यहाँनिर के भयो त? ठ्याक्कै उल्टो भयो। अघि चाहिँ यिनीहरू चाहिँ फाच्चिममा आइरहेको थियो, यो ग ब फाच्चिममा आइरहेको थियो, दायाँपट्टि ह आइरहेको थियो। अब चाहिँ ठ्याक्कै यो तलपट्टिको है, यहाँनिर यो साथै भन्दा तलपट्टिको, अब चाहिँ फाच्चिममा ह आयो, फाच्चिममा ह आयो र यिनीहरू चाहिँ माथिपट्टि आयो भन्नाले फाच्चिममा ह आयो, यो ग चाहिँ माथिपट्टि आयो। यस्तो अवस्था पनि के हुने भयो त? ह चाहिँ साइलेन्ट हुने भयो। अनि यसको उच्चारण सेम अघि गरे जस्तै गको उच्चारण चाहिँ ख हुने भयो। जस्तै यो के हुन्छ त? अ, अ प्लस अ, अ, यो त प्लस अ त, अ त, गे को ठाउँमा ग प्लस ए गे हो नि त, यो चाहिँ खे हुने भयो, अतखे हुने भयो है, अतखे हुने भयो।
अतखे भनेको चाहिँ कसरी भन्ने अर्थ लाग्छ है। ल, यहाँनिर पनि फाच्चिममा ह आयो, लगत्तै दायाँपट्टि ग आयो भने यहाँनिर पनि के हुन्छ त? यो हलाई साइलेन्ट गरिकन ग को ख उच्चारण गर्नु पर्यो। इ र प्लस अ र, इ र ग प्लस ए गे हो नि त, इ र खे गर्नु पर्यो। यहाँ अतखे गरे जस्तै यहाँ चाहिँ इ र खे, इ र खे भन्नाले यसरी भन्ने अर्थ लाग्छ नेपालीमा है। ल, हाम्रो चाहिँ यो मोटामोटी उच्चारणको नियमहरू चाहिँ लगभग सकिएको छ। 20वटा नियम हाम्रो चाहिँ सकिएको छ। अब हामी चाहिँ बाँकी कुरा चाहिँ अर्को भिडियोमा गर्नेछौँ। तबसम्मको लागि धन्यवाद।